हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा आज यहाँहरू समक्ष उपस्थित हुनुहुन्छ डाक्टर मुकुल ढकाल। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक र संस्थापक महामन्त्री, प्रवक्ता पूर्व। तर पछिल्लो समयमा उहाँ निष्कासित हुनुभयो कि उहाँले त्यो पार्टी परित्याग गर्नुभयो कि त्यसका बारेमा त समग्रमा संवाद गर्ने नै छौँ। तर त्योभन्दा मूल विषय के भने विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उदय, त्यसले पुरानो ऐतिहासिक पार्टीहरूलाई छेउ लगाएको, पाखा लगाएको दृश्य, यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्ने मेरो कोसिस रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत दिन्छु। डाक्टर साहब स्वागत छ है त।
हजुर नमस्कार, धन्यवाद।
सत्य संवाद भने दुधको दुध पानीको पानी भन्न खोजे कि साँचो कुरा, सत्य कठिन छ तर सत्य कुरो साँचो कुरा बोलिदिनु होला भन्ने मेरो तृष्णा चाहिँ, मनको तृष्णा त्यही हो, किनभने दर्शकलाई न्याय हुन्छ।
हजुर,
सवाल के रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले जुन मेहनतका साथ, वास्तवमा साँच्चै भन्नु भने रवि लामिछानेलाई तपाईँले त्यो तहसम्म उभ्याउनु भयो र उनलाई एक हिसाबले वैचारिक हिसाबले त्यति खुराक दिनुभयो र त्यो पार्टी स्थापित भयो। अनि अभागीको भन्छ नि, खाने बेलामा रिस उठ्छ भन्छ होइन, पार्टी यो तहमा पुग्ने रहेछ, सायद तपाईँलाई पनि आवाज दियो होला, तर यस्तो अवस्थामा पुग्ने बेलामा तपाईँ पार्टीबाट निकालिनु भयो वा तपाईँले पार्टी परित्याग गर्नुभयो, यो कस्तो लाग्यो?
अनि अब यो पार्टीलाई पार्टी बनाउने प्रयास अन्तर्गत होइन, किनभने एउटा झुन्ड थियो, केही कुनै पनि एउटा संस्था चाहिँ राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत निर्वाचन आयोगमा दर्ता हुने बित्तिकै त्यो पार्टी हुँदैन, त्यसलाई पार्टी बनाउनुपर्छ र अहिले पनि त्यो पार्टी पूर्ण रूपमा पार्टी बनिसकेको छैन।
छैन के त यो राष्ट्रिय स्वतन्त्र पार्टी यो तहमा काङ्ग्रेस कम्युनिस्ट स्वाहा भइसके,
यो एक प्रकारले अब यो त्यति बेला रवि लामिछाने क्लब थियो, अब अहिले त्यसमा रवि लामिछाने एन्ड बालेन शाह क्लब भयो, यो पार्टी भइसकेको छैन। र पार्टीलाई पार्टी बनाउने क्रमको सङ्घर्षको क्रममा मैले त्यो कुरा भनिसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई त्यो क्लबबाट बाहिर निकाल्नु भएको
मतलब निष्कासित गरे,
हो। हजुर। र मैले यसमा अदालतदेखि लिएर धेरै ठाउँमा गर्दाखेरि मलाई किन न्याय मिलेन भन्ने कुराहरूको पूर्णपाठ आइसकेको छैन। तर यो सङ्घर्ष क्रममा अब जुन म त्यहाँ नभएको कारणले गर्दाखेरि भनौँ, या मैले चाहिँ म अभागी भएँ या म भाग्यमानी भएँ भन्ने कुरा ठहरिनको लागि अझै केही साल इन्तजार गर्नुपर्छ।
त्यो भने के मतलब केही समय कुरौँ त्यसपछि यसको असली अवस्था थाहा लाग्छ भने कि के, अथवा सफल हुन्छ, भयानक सफल हुन्छ कि असफल सिद्धिन्छ भन्न खोजे?
हो, होइन, सफलताको लागि मेरो शुभकामना छ, किनभने उहाँहरूसँग देशको भविष्य पनि जोडियो, युवा पुस्ताको आशा जोडियो, त्यस कारणले गर्दाखेरि सफल हुनुहोस् भन्ने मेरो भयङ्कर शुभकामना छ। तर मैले एकदमै सत्य बोल्दाखेरि त्यो सम्भावना
सफल हुने सम्भावना छैन।
छैन।
यो तपाईँलाई पहिले यो तहमा यस्तो ढङ्गले मानिसले झन्डै 2/3 बहुमतको मत जाहेर गर्छन्, दिन्छन् भोट भन्ने पनि लागेको थिएन कि
नियर बहुमत हुन्छ र हाम्रो सरकार बन्छ भन्ने कुरामा चाहिँ म कन्फर्म थिएँ। अब 182सम्म चाहिँ सोचेको थिएन।
के भएर आएको तपाईँको विचार?
अनि यो बिचमा अब जेन्जी आन्दोलनहरू भयो होइन, अलिकति विभिन्न प्रकारका घटनाहरू घटे, काङ्ग्रेस पार्टी लगभग फुट्यो भनेर विविध राजनीतिक परिवेशहरू सिर्जना भयो, त्यस कारणले गर्दाखेरि पनि यो भयो।
अलि तुलनात्मक यसो हेर्दाखेरि तपाईँको दृष्टिकोण के देखियो भने यो पार्टीको भविष्य चाहिँ उज्जवल छैन भने जस्तो तपाईँको अर्थ लगाउनु भयो। जस्तै भारतमा आम आदमी पार्टीको अवस्था यस्तै यस्तैसँग जस्तो
आम आदमी पार्टी त लगभग 10 वर्ष भन्दा बढी उहाँहरू टिक्नुभयो, अहिले पनि राष्ट्रिय पार्टीको स्तरमा हुनुहुन्छ
टिक्यो, तथापि उसको खास भूमिका अहिले कमजोर देखियो।
हो। त्यही पनि 10 वर्षसम्म त प्रभाव यो जाँदैन त्यति,
10 वर्ष टिक्यो, जाँदैन। के कारणले त्यसो भन्नुभएको हो?
किन पार्टी बनिसकेको छैन। हजुर,
पार्टी हुनका लागि चाहिँ तपाईँको नजरमा के जनता यत्रा मतदाता छन्, अनि यसको 77 जिल्लामा उनीहरू भन्छन् जिल्लाको कमिटीहरू छ, हामी मानिसलाई कार्यकर्ता बनाउँदैनौँ अर्थात् दास बनाउँदैनौँ, उनीहरूबाट मत लिन्छौँ अनि जनता र राष्ट्रको हितमा काम गर्छौँ भन्छन्।
त्यो त मैले लेखेको हो, त्यो चाहिँ मैले लेखेका कुराहरूलाई उहाँहरूले वाचन गर्नुहुन्छ। तर त्यसपछिका कुराहरू त कुनै पनि कुराहरू विकास भएको तपाईँले देख्नुहुन्न। बालेन शाहसँग मिलेर अगाडि बढ्नुपर्छ सम्म त मैले मेरो प्रतिवेदनमा भने हो नि त। त्यसपछि
बालेन्द्र शाहमा चाहिँ के देख्नुभयो र त्यो उनीसँग मिलेर जानुपर्छ भन्ने तपाईँले धारणा गर्नु?
अनि त्यति बेला उहाँ मेयरको रूपमा अगाडि बढ्दै गर्दाखेरि एउटा एन्टी इस्ट्याब्लिसमेन्ट फोर्सको रूपमा उहाँ एउटा व्यक्तिभन्दा पनि एउटा शक्तिको रूपमा देखा परिसकेको कारणले गर्दाखेरि नयाँ शक्तिहरू एक ठाउँमा आउँदाखेरि पुरानोलाई चाहिँ ढाल्न सकिन्छ भन्ने आधारमा भनेको।
त्यो के बालेन्द्र त्यहाँ प्लस हुँदा पनि भविष्य तपाईँ देखिरहनु भएको छैन
छैन, किनभने जुन तरिकाले यो अगाडि बढ्यो यसले चाहिँ घुलन भएन, यो तेल र पानी जस्तो मात्रै त्यहाँनिरबाट मिलन
भनेको बालेन्द्र र रवि बीच त्यो स्थिति छ
त्यो मिलन भएन, त्यहाँ मिलन भएन।
हो।
यो एकदम आवश्यकताको सिद्धान्तको आधारमा मात्रै मिलन देखियो र त्यो आवश्यकताको सिद्धान्त भनेको व्यक्तिगत आवश्यकताहरू देखियो। रवि लामिछानेलाई जेलबाट बाहिर निस्किने आवश्यकता देखियो, बालेन शाहलाई प्रधानमन्त्री बन्ने आवश्यकता देखियो, तर देश बनाउने भन्ने नेपाली जनता भन्ने कुरा त्यो आवश्यकता बिचमा परेन।
यो आउने समयमा स्थानीय तहको चुनाव पनि हुन्छ, प्रदेशको पनि हुन्छ र यसको 5 वर्ष मतलब जनअनुमोदन चाहिँ 5 वर्षका लागि म्यान्डेट त त्यो देखिन्छ नि होइन?
अब चुनाव हुन्छ हुँदैन त्यो चाहिँ हामीले कुर्नुपर्छ।
किन त्यसो भन्नुभयो
होइन, अहिले जे जस्तो अवस्थामा छ, म तपाईँलाई यति मात्र भन्न सक्छु कि जेनजी आन्दोलन भनेको आधा वृत्त, हाफ सर्कल हो र हाफ सर्कल कोरिन बाँकी छ।
हो? त्यो के हाफ सर्कल भने के अलिक बुझाइ?
भनेको अब सी मात्रै भयो, ओ बन्नुपर्ने छ। यो सी मात्रै लेखियो, ओ बन्नुपर्ने छ, आधा पुरा चक्र बाँकी छ यसको कोरिन। र यो आधा मात्रै भएको कारणले गर्दाखेरि आधा
कसले ब्रेक कसरी लाग्यो त्यो?
त्यो
किनभने त्यो सर्कल त गर्छ नि, जसले जुन प्रयोजनका लागि जहाँ गन्तव्यमा पुग्नुपर्छ भन्ने ठानेको थियो त्यो त पुरा गर्नुपर्ने, कसले ब्रेक लगायो, के भएर भयो?
यो होइन, त्यो कसले कुनै एउटा शक्ति के हो भन्दाखेरि चाहिँ आधासम्म सबै प्रकारका शक्तिहरू भनौँ न, पुरानाको केही काङ्ग्रेस एमाले जो आफैमा एउटा शक्ति ती बाहेक एउटा जो एन्टी इस्ट्याब्लिसमेन्ट शक्ति थियो त्यो शक्ति आधा शक्ति चाहिँ के भयो भन्दाखेरि त्यहाँसम्म चाहिँ उनीहरू सहमत भएर त्यो बाटो बराबर भयो र त्यसपछि चाहिँ दो बाटो आयो। त्यो दो बाटोमा त्यसलाई त्यो सीलाई पुरा कसरी गर्ने भन्ने कुरामा त्यहाँनिर एउटा विवाद रहेछ। अहिले मैले राम्रोसँग विश्लेषण गर्दाखेरि त्यो विवाद भएको कारणले गर्दाखेरि जुन शक्तिले बालेन शाह र रवि लामिछानेलाई स्थापित गर्यो त्यो शक्ति नै विभाजित छ।
त्यो एन्टी इस्टाब्लिसमेन्ट भन्नासाथ अलि हिडनमा जस्तो भयो कि, त्यो दर्शकले अलिक बुझ्ने गरेर बताइदिनुहोस्,
तपाईँलाई एउटा सिम्पल कुरा कस्तो हो भन्दाखेरि चाहिँ हालसालै सुनसरीमा जे घटना घट्यो र त्यसपछि मधेस जसरी हजुर कप्तानगञ्जमा जे घटना घट्यो र जसरी मधेस अशान्त भयो क्षणभरमै, यो नियोजित थियो।
बुझ्ने गरेर भनिदिनु है। यो कप्तानगञ्जको, देवानगञ्ज, कप्तानगञ्ज हो।
यसमा
आन्तरिक कि बाह्य भने तपाईँले?
जहिले पनि कुरो के हो भन्दाखेरि चाहिँ बाह्य शक्तिले आन्तरिक व्यक्तिहरू परिचालित गरेर खेल्ने हो र नेपालमा जस्तो सिंहदरबार कसले जलायो भन्दाखेरि त नेपालीले जलायो नि त।
तर त्यो सम्बन्ध त हिन्दू राष्ट्र भनिरहेछ।
अनि म तपाईँलाई त्यसमा भन्छु, कहिलेकाहीँ भनेको कुराहरू त्यही कुरा गराउनको लागि गरेको हुनसक्छ, अर्को पनि हुनसक्छ।
ए भनिन्छ एउटा, अर्को हुने अर्को गर
यो त राजनीति भयो। अहिले हामी त्यसको यो कतातिर अवतरण हुन्छ त्यतातिर भन्दा पनि अहिले म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो शक्ति एउटा कुनै शक्ति त्यहाँ लागेको देखिन्छ। त्यो शक्तिले त्यही घटना फागुन 21 भन्दा अगाडि यही घटना साधारण घटना घटाएको छ। यही घटना यदि फागुन 21 भन्दा अगाडि हुन्थ्यो भने यो देशमा फागुन 21 को चुनाव हुँदैन थियो।
हो।
तर यो शक्तिले के चाह्यो भन्दाखेरि यो शक्तिले पनि बालेनलाई प्रधानमन्त्रीको सिटमा राखेर भिड्न चाह्यो।
ए चुनाव गराउने बालेनसँग भिड्ने प्रयोजन त्यो प्रयत्न भइरहेछ।
हो, यो शक्तिले बालेनसँग भिड्ने शक्ति गर्यो या बालेन शाहकै शक्तिले यो कुरा गरायो, कुनै अर्को भवितव्यमा लानको लागि गर्यो, तर कुनै न कुनै तरिकाले यो शक्तिले नै चुनाव गरायो। अर्को पनि शक्ति छ, दुई तिनवटा शक्तिले चुनाव गरायो, एउटा मात्रै शक्तिले नेपालमा खेल्न सक्दैन।
जस्तै जस्तै
दुई तिनवटा शक्तिले जसले चाहिँ एन्टी इस्टाब्लिसमेन्ट नेपालमा नयाँ दिशातर्फ उन्मुख गराउनलाई कुनै
नयाँ दिशा भने त सकारात्मक हो नि त। फेरि जुन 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 ढङ्गले जुन काम गरिरहे त्यसले नेपाली जनको हित गरेन, राष्ट्रिय हित भएन।
त्यो जरुरी छ गरेन हो, त्यो तथ्य थियो।
त्यसकारण अब अलि नयाँ कोर्समा जाउँ, कोर्स करेक्सन गरौँ भन्ने त फेरि राम्रो धारणा हो नि त।
किन न्यू कोर्स हो, कोर्स करेक्सन भन्ने कुराको आएको छैन, न्यू कोर्सको कुरा मात्रै हो।
ए न्यू कोर्स।
तर कोर्स करेक्सन होइन, न्यू कोर्स नयाँ कुरा चाहिँ झन् नराम्रो पनि हुन सक्ने अवस्था छ। किनभने नेपालमा आज जे गतिविधि भइरहेको छ त्यो चीन विरोधी गतिविधि भइरहेको छ कि भारत विरोधी गतिविधि भइरहेको छ, यो कुरा ठम्याउन सकिरहेको छैन। आजको दिनसम्म यो कुरा बुझ्न अलिकति कठिन छ।
तपाईँको विचारमा टिओबी को प्रदर्शन भयो होइन, सक्रियता देखियो, त्यो जुन जेनजेडको नाममा भएको विद्रोहको क्रममा चिनियाहरू सशङ्कित भए भनेर भनियो, कतिपय सवालमा उनीहरू अलिक मुखरित भएर पनि आएको देखिएको छ। चिनियाहरू फ्री टिबेटको सवाल उपर अथवा यो पश्चिमी शक्तिहरूले लगानी गरेको विषय यसरी उठान गरेका छन्, दौडधुप गरेको चिनिया कूटनीतिज्ञहरूको त्यो दृश्य पनि देख्न सकिन्छ। अर्कोतर्फ भर्खरै कक्रोच जनता पार्टीले दिल्लीमा खास गरी नरेन्द्र मोदी जस्तो प्रभावशाली अन्तर्राष्ट्रिय छवि निर्माण गरेको त्यो शक्तिशाली प्रधानमन्त्रीलाई त्यो तहमा झन्डै झन्डै घुँडा टेकाउने अवस्थामा प्रवेश गर्यो र उनी पहिलो पटक निहुरिए। 11 वर्ष निरन्तर प्रधानमन्त्री भएको त्यत्रो शक्तिशाली बीजेपी जसको पछाडि आरएसएस छ अथवा राष्ट्रिय स्वयंसेवक सङ्घ छ, त्यस्तो प्रभावशाली व्यक्ति निहुरिने स्थिति बन्यो। यो सबै हेर्दाखेरि यो जो परिवर्तनको कुरा गरिन्छ, भारत नेपालमा कुनै वितण्डा मचियो भने त्यसको अर्थ उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गालमा मात्रै होइन, दिल्लीमा पनि पर्दो रहेछ, केन्द्रीय सरकारलाई पनि पर्दो रहेछ। सायद उनीहरू त्यो धारणा बनाइरहेका होलान्। चिनियाहरू जो नेपालमा लेफ्ट मुभमेन्टका लागि अथवा कम्युनिस्टहरूलाई एकीकृत गर्न जुन तहमा लगानी गरिरहेका थिए, कम्युनिस्ट हौँ भन्नेहरू भस्याक भुसुक भएको यो सबै दृश्य हेर्दाखेरि त नेपालको आन्तरिक राजनीति त छिमेकीहरू त त्यति ज्ञान राख्छन् भन्ने त देखिँदैन, किनभने 12 बुँदे दिल्ली सम्झौता भएको छ। चिनियाहरूले सबैभन्दा गणतन्त्र आउँदा सबभन्दा पहिले चिनिया राजदूतले ओहदाको प्रमाणपत्र कोसँग बुझाए भन्दा गिरिजाप्रसाद कोइराला कथित राष्ट्रपति राष्ट्र प्रमुख जस्तो भूमिका निर्वाह गरेर उनीसँगै त्यो अर्थात् जुन ढङ्गले ओहदाको प्रमाणपत्र राजदूतको रूपमा बुझाए, यो सबै हेर्दाखेरि के त नेपालको आन्तरिक राजनीति आन्तरिक शक्तिले गरे भन्ने अर्थ लाग्दैन र यो सबै
होइन, चुनाव गराउन्जेलसम्म, चुनावको दिनसम्म यी सबै प्रकारका बाह्य शक्ति पनि चुनाव गराउन चाहन्थे भन्ने देखिन्छ।
चाहन्थे,
किनभने उनीहरूलाई लाग्यो कि केटाकेटी आइसकेपछि खेल्न सजिलो हुन्छ, तर सबैले खेल्थे,
मतलब केटाकेटी आएपछि खेल्न सजिलो हो, मतलब छिमेकीलाई त्यस्तो लाग्यो।
तर सबैले खेल्थे हो। त्यसपछि त्यो भएको कारणले गर्दाखेरि यहाँ सबैले खेले। यो चाहिँ फेरि कुनै सरकार परिपक्व देखिएको छैन, केटाकेटी पारा नै देखेको छ। तर यो केटाकेटी पाराले फेरि के भयो त तिनटै छिमेकीलाई बिच्कायो।
तिनटा छिमेकी भने मित्र कि छिमेकी?
तिनटै छिमेकी, उत्तरको छिमेकी, दक्षिणको छिमेकी र आकाशको छिमेकी।
ओ ए तपाईँले छिमेकी नै भन्नुभयो आकाश।
त्यही भएर हो तिनटै छिमेकीलाई बिच्कायो।
के उनीहरू त शक्तिशाली छन्, के गर्न सकिन्छ?
अनि अहिले डाइरेक्ट पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिला कम्तीमा नेपालको प्रधानमन्त्रीले, नेपालको पार्टीहरूले त्यो फोर्स यहाँ आएर कुरा गर्ने र त्यो खेल चाहिँ के थियो भन्दाखेरि एक प्रकारले रेजिस्ट गर्ने, एक प्रकारले त्यसलाई चाहिँ काहीँ न काहीँ त्यो नेपालमा आएर खेलिन्थ्यो भने अहिले चाहिँ तिनटै छिमेकीहरू एकअर्कासँग जुधिरहेछन्। किनभने यो केटाकेटी पाराले यसरी चाहिँ चल्दैन, यसरी देश जल्छ मात्र, देश चल्दैन।
यसरी देश चल्दैन, जल्छ मात्रै हो। त नयाँ पुस्ताको कुरा गर्छ नि त मानिसले, यत्रो आशा गरेका छ, यो यसले झन् सक्दैन भन्ने सन्देश प्रवाह गर्नुभयो। यसको अर्थ के त? काङ्ग्रेस कम्युनिस्ट नै ठिक भन्ने अर्थ लाग्छ?
होइन, त्यो मैले भनेको होइन, तर परिपक्वता ढङ्गले जुन लानु पर्थ्यो, 3 महिना 4 महिनाको बिचमा जुन कुराहरू भयो, त्यो कुराहरूको आधारमा परिपक्वता नदेखेको कारणले गर्दाखेरि आफूमा मात्रै सीमित गर्ने प्रयास गर्दाखेरि मलाई नै हामी बनाइयो, हामीमा म खोज्ने प्रयास गरिएन।
नियत खराब कि अयोग्यता हो, अक्षमता हो?
अक्षमता हो
हो, के गर्न खोजे?
यो। तपाईँलाई यस्तो, तपाईँलाई म दुईवटा कुरा, तिनवटा अप्सन दिन्छु।
एउटा भनेको यो देशलाई वास्तविक रूपमा चाहिने भनेको इमान्दार र जान्ने राष्ट्रियता भएको व्यक्ति चाहिने। तर अब यो अप्सन तपाईँसँग छैन भने तपाईँसँग दुईवटा अप्सन मध्येमा के छान्ने? इमान्दार र भ्रष्ट, सरी जान्ने र भ्रष्ट, वा चाहिँ नजान्ने तर इमान्दार, कुन छान्ने भन्ने अप्सन हो। अप्सन चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा भने हामीलाई चाहिएको चाहिँ इमान्दार पनि जान्ने मान्छे पनि, जान्ने र इमान्दार चाहिएको।
नेपालीले कसलाई छनौट गरे?
नेपालले चाहिँ अहिले अब इमानको सवालमा त्यहाँ आधा उधी भनौँ, इमानको सवालमा अहिले प्रधानमन्त्रीको जे छ त्यसमा शङ्का गर्नुपर्ने अहिलेसम्म कुनै पनि आधार भेटिएको छैन।
मतलब उनी तुलनात्मक इमान्दार छन्,
इमान्दार हुनुहुन्छ त्यसमा छैन, तर जान्नेको सवालमा त्यो देखिएन, भएन।
मतलब अनुभव भएन।
त्यही भएर खासमा तपाईँलाई कुनै पनि तपाईँले त मलाई तपाईँले ऱ्याङ्किङ गर्न चाहनुहुन्छ
अरू पक्षको त मैले कुरा गर्नु भएन। रवि लामिछाने सबै यसो पछाडिबाट टुप्पी समातेर बसिरहेका छन् फेरि।
होइन, उहाँकोमा फेरि इमान्दारिता छैन, अलिकति जान्ने हुनुहुन्छ,
ए ए ए इमान्दारिता, रविमा इमान्दारिता छैन। जान्ने सवालमा
अहिलेको सरकारभन्दा केही जान्ने हुनुहुन्छ,
हो, त्यो अनुभवले उनलाई खारेको छ।
अनुभवलाई हटाउँदाखेरि पनि जान्ने हुनुहुन्छ।
ए तुलनात्मक यो यसो क्याबिनेट हेर्नुहोस् त, जुन ढङ्गले बालेन्द्र शाह सञ्चालन गरिरहेछन् र जे जस्ता घटनाक्रमहरू घटिरहेछन्, मतलब मन्त्रीहरूका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट, यो सबै हेर्दा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
हो, कहिले शक्तिलाई एकदमै केन्द्रीकृत गर्ने प्रयास गरियो। तपाईँलाई म मन्त्रीहरूको नाम चाहिँ म लिन्न, तर कुनै पनि मन्त्री त्यहाँनिरबाट XYZ मन्त्री त्यहाँ हुनको लागि ऊ कि त विज्ञ हुनुपर्थ्यो, जान्ने हुनुपर्थ्यो, परिचित हुनुपर्थ्यो, त्यो छैन। कि चाहिँ उसँग 5जना सांसद उसँग हुनुपर्थ्यो, कम्तीमा 5जना सांसदले लिडर मानेको हुनुपर्छ।
मतलब मन्त्री हुनलाई
अब मन्त्री त लिडरहरूको पनि लिडर हो नि त। मन्त्री is not just leader, उहाँ नेता मात्र होइन, नेताहरूको नेता पनि नेता हो। त्यस कारण एउटा मन्त्रीसँग 5जना सांसद कम्तीमा हुनुपर्थ्यो। यी मन्त्रीहरूसँग 5जना सांसद पनि छैन,
हो।
छैन।
अनि त्यो स्वर्णिम वाग्ले के हो त? ऊ हार्वर्डमा पढ्या भन्छन् सबैले, एकदम अर्थशास्त्री हो, राम्रो ज्ञान राख्ने मान्छे भन्छन्, तिनलाई पनि अन्डर एस्टिमेट गर्नु
त्यो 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 त भन्थे भन्नेतिर जानु पर्यो, भन्थे।
हो भन्थे।
अनि उहाँ त पढेको हो, तर के हो भन्दाखेरि चाहिँ अब किताबको माछा र समुद्रको माछामा, खोलाको माछामा फरक हुन्छ।
यो चाहिँ किताबको माछा पऱ्यो हो।
उहाँले त पढेको के भने अमेरिकालाई धनी कसरी बनाउने त्यो पढे हो नि त, नेपाललाई धनी बनाउने तरिका पढ्नु भएको छैन उहाँले। यो लगभग लगभग मैले पार्टीसँग आइसकेपछि, सङ्गत गरिसकेपछि मैले बुझिसकेको थिएँ, धेरै सङ्गत गरेपछि उहाँले पढेको, किनभने यो फेरि मैले पनि ल्याएको, म त्यसको पनि लिन्छु, मलाई पनि लागेको थियो पढे लेखेको ल्याउँदाखेरि हुन्छ भनेर। तर के रहेछ भन्दा उहाँले पढेको अमेरिका विकास कसरी गर्ने भनेर पढेको हो, उहाँले नेपाल कसरी विकास गर्ने भन्ने कुरा उहाँले पढेको छैन।
तपाईँ आफै त्यो संस्थापक महामन्त्री यो राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँ शिक्षाको हिसाबले तपाईँ चिकित्सक, एउटा चिकित्सक अथवा डाक्टर, उपचार गर्ने व्यक्ति यो राजनीतिमा कसरी होमिनुभयो र के सोचेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी यो देशका लागि आवश्यक छ भनेर रवि लामिछानेलाई नै नेतृत्वमा चयन गरेर तपाईँ ब्याक साइडमा बसेर अर्को शक्तिशाली नायकको रूपमा देखेर अघि बढ्नुभयो, बताउनु त।
अघि नै भनिसकेको, जुन पुरानो तरिकाले चलिरहेको छ त्यसरी चल्दैन, नयाँ राम्रो तरिका ल्याउनुपर्छ भन्ने सोचले यो गरेको हो। र यसमा चाहिँ हामीले त्यति बेला भनेको middle right party, centre to right party नै ल्याउनुपर्छ भनेर उहाँले दिएको त्यो निर्वाचन आयोगमा दिएको स्टेटमेन्ट पनि छ, Centre to right उहाँले पटक पटक बोलेको स्टेटमेन्ट पनि छ।
Centre to right.
तर त्यो सेन्टर टु राइट स्टेटमेन्ट ल्याइसकेपछि त्यसपछि त्यहाँनिरबाट त्यही अवधारणा अन्तर्गत होइन, किनभने जान्नेलाई छान्ने हेर्नुभयो भने त एरिस्टोक्रेसी हो नि त। त्यो एरिस्टोक्रेसी अन्तर्गत गइसकेपछि चाहिँ जान्नेलाई छान्ने अन्तर्गत त्यसरी ल्याइसकेपछि त्यस्ता मान्छेहरू र नेसनलिजमलाई, राष्ट्रवादलाई केन्द्रबिन्दुमा राखेपछि यो चाहिँ राम्रो गर्न सकिन्छ र यो सम्भव हुन्छ। रवि लामिछानेको नाम पनि छ, सबै कुराहरू हुँदाखेरि उहाँ एउटा राम्रो वक्ता पनि हो, उहाँको भाषण कला पनि राम्रो छ, त्यस कारणले गर्दाखेरि चाहिँ सम्भव हुन्छ र सफल भइन्छ भन्ने अवधारणा थियो। तर यो देशमा चाहिँ एकदमै तीव्र जुन आन्तरिक र बाह्य राजनीतिक प्रभाव हुन्छ त्यसले चाहिँ नेपाली माटोको पार्टी बन्न नदिने रहेछ, नेपालीत्वको पार्टी बन्न नदिने रहेछ। र त्यो हुने बित्तिकै त्यसपछि त्यहाँ के भयो भन्दाखेरि चाहिँ इतरतिर पार्टी जान थाल्यो। त्यसलाई मैले राइटतिर तान्न खोजेँ, र राइटतिर तान्न खोज्दाखेरि के भयो भन्दाखेरि त्यसपछि म त्यसको सबैभन्दा ठुलो तगारो भएको कारणले गर्दाखेरि मलाई त्यहाँबाट निष्कासित गरियो भनौँ, या म निस्किन बाध्य भएँ।
यो अहिले चाहिँ के सेन्टर टु राइटमा छ, centre to left हो यो?
अहिले centre to left, left हो हजुर, त्यसमा शङ्का गर्नु पर्दैन,
अनि काङ्ग्रेस कम्युनिस्ट र यसमा चाहिँ के भेद पाउनुहुन्छ तपाईँ?
अहिले छैन, छैन हो।
हो उस्तै उस्तै।
किनभने तपाईँले एमाले पनि अन्तिममा जे लेखे पनि उसको व्यवहारिक तत्त्व, किनभने त्यसको पनि सिद्धान्त त अल्टिमेट त व्यवहारलाई पनि सिद्धान्तमा कोर्नुभयो भने जे जस्तो सिद्धान्त निस्किन्छ त्यो त्यसमा र काङ्ग्रेसको जे छ सिद्धान्त त्यसमा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तमा अब केही पनि फरक भेटिँदैन।
तपाईँ अलिक भित्रबाट नजिकैबाट बुझ्नुहुन्छ भन्ने म ठान्दछु। समानुपातिक र प्रत्यक्ष गरी जो 182 जना सांसदहरूको उपस्थिति छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो यसो हेर्दाखेरि वास्तवमा जिनियस अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको मर्म बुझेका मानिस चाहिँ कति होला
1-2% कहिलेकाहीँ भेटियो भने आकल झुक्कल भेटिँदैन।
हो? के यो भन्नु तपाईँको विचारमा यो सबै डाङडुङ हुन्छ?
यो पार्टी नै होइन, यो एउटा बाढीले ल्याएको कुरा हो होइन। यो बाढीमा अन्तिममा जो जो त्यहाँनिरबाट चढ्यो त्यसमा भयो, यो विमको आधारमा हो। त्यही भएको कारणले स्थानीय निकायको चुनावमा गैरदलीय गर्नुपर्छ। स्थानीय निकायको चुनाव त यो देशै समाजको लेभलमा गएर खण्डीकृत हुँदैछ। हेर्नुहोस्, स्थानीय निकायको चुनावमा पनि यही आयो भने 25 वर्षको ठिटो बन्छ वडाध्यक्ष, चलाउने त हो वडाध्यक्ष चाहियो भन्छन्, जबकि उनीहरूलाई मन्त्रीको फरक, सचिवको फरक, आयुक्तको फरक के हो थाहा छैन। जान्ने मान्छे जो काम गर्ने टेक्नोक्रेट भनेको हामीलाई सचिवमा चाहिएको, मन्त्रीमा होइन। मन्त्रीमा हामीलाई नीतिगत रूपमा चाहिएको। अब त्यहाँ वडाध्यक्ष को बन्छ? एउटा 25 वर्ष, 26 वर्ष, 30 वर्षको ठिटो बन्छ। त्यसपछि त्यसले गर्लफ्रेन्डसँगको ब्रेकअप मिलाउँछ कि घर झगडा मिलाउँछ? घर झगडा मिलाउने हो भन्न थाल्छन्। त्यसपछि यहाँ अब यहाँ सिकाएर यहाँ काम छ, वडाध्यक्षको भूमिका के हो, समाज के हो, समाजलाई मिलाउने के हो भन्नेतिर लाग्यो भने बढी ठुलो कुरा गरेको आफू भइनस् अनि कुरा गरिस् भन्न थाल्छन्। अब त्यता कुरा गरेर त हुँदैन, समाज खण्डीकृत हुँदैछ वडा तहमा। यदि कुनै शक्तिले यिनीहरूले चुनाव पनि अघि मैले भने चुनाव हुन्छ हुँदैन भनेर यदि चुनाव पनि यो पनि चुनाव गराइदिउँ भन्ने तहमा गयो भने यो समाज खण्डीकृत हुँदैछ वडा वडा तहमा गएर।
यसको अर्थ तपाईँको विचारमा स्थानीय तहको चुनाव हुँदैन, प्रदेशको पनि हुँदैन अहिले तत्काल तोकिएको समयमा, अर्थात् जुन समयमा गरिनुपर्छ त्यो समयमा हुँदैन भन्नु खोजेँ।
होइन, अहिले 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 नि त्यो भन्न सक्ने अवस्था छैन, किनभने स्वयं
के सरकारै उथल पुथल हुन्छ त्यही बिचमै?
होइन, पहिलो कुरा त म तपाईँलाई भन्छु यो सरकारलाई पनि चुनाव हुन्छ भनेर लागेको छैन, किनभने बजेटमा चुनाव गराउन लागि बजेट छुट्याएको छैन, भइपरिबाट खर्च गर्ने रे। अब भइपरि यदि चुनाव हुन्थ्यो भने त चुनावको शीर्षकमा बजेट छुट्याउनु पर्थ्यो। भइपरि भनेको त अस्ति जुन फागुन 21 को चुनाव भयो त्यो पो भइपरिबाट गर्ने हो त। त्यही भएर यो सरकारलाई नै लागेको छैन। हेर्नुहोस्, यसले किनभने बजेटमा नीति कार्यक्रममा कहीँ आएन चुनाव गराउँछौँ भनेर, प्रदेशको स्थानीय निकायको कुन कुनको चुनाव गराउने त्यो त भन्नु पर्थ्यो, त्यो भनेन। र अर्को बिचको अवधिमा केही घटनाहरू घट्न सक्ने अवस्था छ,
त्यो भने कस्तो घट्न सक्ने घटना,
जनताले नै केही घटना घटाउन सक्छ,
मतलब विद्रोह फेरि
जनता तहबाटै नै
जनता तहबाट। त्यसले अब लिने कोर्स के त? नेपालका त जतिवटा विद्रोह वा परिवर्तनका कुराहरू आउँछन् त्यसले झन्झन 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 अर्को कोर्समा लगेको देखिन्छ।
हो। अब यो कोर्सले नै, किनभने जुन प्रायोजनको लागि चाहिँ केटाकेटीलाई स्थापित गरियो, त्यो प्रायोजनको लागि चाहिँ अझै केही घटना घट्यो भने, अझै केही घटना घटिसकेपछि त्यसपछि नेपाली सेनाको हातमा यो देश जान्छ। नेपाली सेनाको हातमा यो देश गएर जनताले चाहिँ स्वीकार गरे भने देश जोगियो, त्यहाँ पनि स्वीकार गरेन भने देश जोगिएन, तर सेनासम्म यो देश जान्छ।
सेनाको हातमा जान्छ।
हो, यो तपाईँलाई कस्तो भन्दाखेरि चाहिँ घर झगडा भयो श्रीमान श्रीमती बिच, अब कहिलेकाहीँ डिभोर्सहरू रोकिन्छ बच्चाको अनुहार हेरेर, बच्चाको लागि डिभोर्स गर्दिनँ भनेर फेरि आमा बाउ मिल्छन्, पछि फेरि त्यो सुख शान्ति परिवार बन्छ। त्यस्तै अब नेपाली नेपाली बिच झगडा हामीले सुरु गरिसक्यौँ, हामी झगडामा उत्रिसक्यौँ र अब हामी नेपाल आमालाई हेरेर, यहाँ चाहिँ आमालाई हेर्नु पर्यो, नेपाल आमालाई हेरेर हामी मिल्यौँ भने हाम्रो देश रह्यो, अन्यथा अब हामी पृथ्वीनारायण शाहभन्दा अगाडिको समाज जे थियो त्यतातिर लम्क्यो।
त्यो तपाईँ यसो तपाईँलाई मैले विगत फेरि सम्झाउन खोजेँ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जुन तहमा तपाईँहरूले स्थापित गर्नुभयो त्यस बेला सायद तपाईँले नै होला यो नेपाली काङ्ग्रेसका केही मानिसहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउनु, त्यसमध्येमा सायद स्वर्णिम वाग्ले पनि थियो।
हो।
त्यो तपाईँ के चिजले कन्भिन्स हुनुभएको थियो र उनीहरूलाई पनि आउनुहोस् आउनुहोस् पार्टी भनेर के के हिसाबले प्रवेश गराउनु भएको?
होइन, मैले पनि कुरो के हो भन्दाखेरि चाहिँ त्यति बेला मलाई पनि के भने जसरी अहिले जनतालाई लाग्यो पढे लेखेको मान्छे आइसकेपछि हुन्छ, यो देश बन्छ, राम्रो हुन्छ भन्ने मलाई पनि लागेको। अहिले जनतालाई जे फिलिङ्स छ त्यो फिलिङ्स मलाई पनि लागेको। त्यही भएर म अलिकति त्यसपछि एउटा सङ्गतपछि मैले थाहा पाइहालेँ यो त त्रुटि छ, यो त गलत रहेछ भनेर।
त्रुटि भने के
भनेको यो त अमेरिका बनाउने कुरा पढाइ रहेछ त, नेपाल बनाउनलाई पढेको होइन रहेछ। यो त मैले त्यसपछि आएर सङ्गत गरेपछि थाहा पाएँ। जनताको तहको अलिकति के भन्छ, जनताको तहको सुरुमा जस्तो सुरुमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ भन्ने परिकल्पना गर्दा जनताले त्यति बेला त्यो कुरा बुझेका थिएनन्। मैले बुझ्दाखेरि मैले बुझ्दै जान्छु, जनताले पनि बिस्तारै बुझ्दै जाने रहेछ। नेता भनेको अलिकति अगाडि नै हुने रहेछ, जनता अलिकति त्यसलाई पिछा गर्दै गर्दै नै आउने रहेछ। र यो म पनि नयाँ भएको कारणले भनौँ, काहीँ न काहीँ एउटा त्रुटि भएको कारणले त्यो
मतलब जनता चाहिँ एउटा दर्शक हुन्, राजनीति गर्ने मानिस खेलाडी हुन्, ताली बजाउँछ वा गाली गर्छ, हार्यो भने गाली गर्छ, जित्यो ताली बजाउँछ।
हो हो। अनि तर नेताकै बाटोमा जनता पनि अगाडि बढ्दै जान्छ, त्यो बाटोको पछाडि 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 आउने रहेछ। र मैले के हो भन्दाखेरि चाहिँ काहीँ त्रुटि हुनसक्छ मबाट, म नयाँ भएको कारणले भन्ने कारणले गर्दाखेरि मैले मन्त्री र सांसदमा भइनँ। यो मजाले बुझे जति सबैलाई थाहा छ म नभएको हो भनेर। तर अरू अरू बने हेर्नुहोस्। र रूपचन्द्र विष्ट
के सोचेर तपाईँ मन्त्री र सांसद बन्न चाहनु भएन?
किनभने त्यो मन्त्री भन्ने पद सिक्नको लागि जाने पद होइन के, मन्त्री भनेको सिकिसकेपछि जाने पद हो।
अहिलेका कस्तो त अब त्यो त सबै नयाँ छ, सबै जनताले भोट ओइराइदिए, कहाँबाट सिक्ने?
यो अहिलेको त तपाईँको यो सिक्ने पनि सिक्ने छोडिदिनुहोस्, इन्टर्नसिप लेभलको पनि छैन। भोट उडाइसकेपछि त्यसको के छ, जम्मा जम्मी संविधानको एउटा धारा परिवर्तन गरिदिएको भए पहिलो बैठकबाट विज्ञहरू छैनन् यो देशमा, नेपालको वास्तविक रूपमा जानेका, त्यसबाट पनि चलाउन सकिन्थ्यो त। त्यो त आफै हुनुपर्छ
विज्ञको त देखियो नि त।
होइन।
जस्तै सुशीला कार्कीले पनि केही विज्ञहरू नै राखेकी थिइन्, तर सुशीला कार्कीको हविगत पनि देखियो, के भनेर प्रधानमन्त्री भइन्, के काम गरिन्, त विज्ञको पनि त उही त।
उहाँ ओ होइन विज्ञ मात्रै मैले भनेको होइन, जस्तो जानेलाई छान्ने क्याटेगोरी अन्तर्गत नै त्यही गर्दाखेरि पनि मैले त अगाडि नै भनिसकेँ कि यो विज्ञले गर्ने रहेछ भन्ने सोचको आधारमा मैले उहाँहरूलाई ल्याएको हो, तर त्यो चाहिँ हुँदैन रहेछ त्यसरी भन्ने कुरा मैले बुझेँ। अब बिस्तारै जनताले पनि त्यो कुरा लगभग लगभग जनताले पनि अब अर्थमन्त्रीको पारा हेरेर बुझिसक्नु भएको छ, त्यो स्तरसम्म त बुझिसक्नुभयो। मैले त्यो अलिकति अगाडि बुझेँ, भनेको म अगाडि जाँदै गएँ, जनता त्यसलाई पिछा गर्दै गर्दै जानुभयो। जनताले के गर्यो भन्दा मैले सुरुमा विज्ञले चल्छ भन्ने कुरा मेरो बुझाइ भयो, जनतालाई पनि केही समयपछि हो भन्ने लाग्यो, अनि मलाई होइन भन्ने लाग्यो। त्यति बेलासम्म जनता त्यहीँ हुनुहुन्थ्यो, जनता त्यहीँ थिए। अनि अब अहिले आएर जनता पनि लगभग लगभग विज्ञले मात्रै हुँदैन रहेछ भन्ने कुरा भयो। तर मैले आफै चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ भएको कारणले मबाट त्रुटि हुनसक्छ भनेर म आफै सांसद र मन्त्री चाहिँ बन्न गइनँ त्यति बेला।
तर बालेन्द्र शाहको यसो कदम हेर्दा जस्तै साउन 10 गते मधेसमा, खास गरी कप्तानगञ्जमा, कप्तानगञ्ज भनेको सुनसरी जिल्लामा जुन तहमा एउटा ठुलो दुर्घटना भयो र त्यसको असर डढेलो अरू क्षेत्रमा पनि लाग्यो, खास गरी मधेस प्रदेशमा र नेपालको पश्चिमतिर बाँकेसम्म पनि त्यसको वाचिटा पुग्यो। त अन्ततोगत्वा जो मधेस केन्द्रित भनिने दल र धार्मिक विभिन्न सङ्घ संस्थाहरू यी सबैलाई त बालेन्द्र शाहले ट्याकल त गरे नि त। यो हेर्दा त उनी दुई कदम अगाडि एक कदम पछाडि पनि हट्न सक्छन् र सबै तागतलाई मिलाउन सक्छन् भन्ने सन्देश गएन र भने
होइन, अहिले जे घटना घट्यो त्यसले बालेनले के के गर्न सक्छन् भनेर हेरेको मात्रै
ए परीक्षण हो त्यो।
हो, चेक। अब यसैले लगभग लगभग बालेनको कलर नोट भयो। कहिले पनि हिन्दू राष्ट्रको विरुद्धमा पहिला बोलेको रेकर्ड छैन, हिन्दू राष्ट्रको पक्षमा छैन बोल्नुभयो हो भनेर त्यसरी जनतालाई झुकाइरहेको स्थितिमा यसले त सबै कुरा उहाँलाई त कलर एकैचोटि उहाँको कलर त आइडेन्टिफाई भयो, खुल्यो मान्छेले।
मतलब छद्ममा थिए उनी, हो कि होइन, हो कि होइन भन्ने। ए खुल्यो, मान्छेले के बुझे तपाईँको विचारमा यसपछि?
होइन, उहाँले आफै बोल्नुभयो त म हिन्दू राष्ट्रको पक्षमा छैन, हिन्दू राष्ट्र ल्यायो भने राजा ल्याउँछ, राजा ल्यायो भने सङ्घीयता कमजोर हुन्छ।
भनेपछि तिनटै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता तिनटैको पक्षमा उनले एडभोकेसी गरे, अर्थात् म त्यसको पक्षपाती हुँ भने त्यो त विश्वास दिलाउन मधेसी नेताहरू सङ्घीयताको पक्षमा भएको हुनाले त्यो विश्वास दिलाउन उनले पनि एक हिसाबले हालिदिउँ न यिनलाई भनेर चारा हालिदिउँ भनेर चारा हाल्या नि हुनसक्छ।
तिनटालाई उहाँले जोड्नुभयो। त्यो मात्रै होइन, फेरि होइन त्यो मधेसवादी दल, मधेस जनताले रिजेक्ट गरिसकेका मधेसवादी दललाई भनौँ, उहाँ पुराना मधेसवादी दललाई मधेस उहाँहरूलाई भ्यालिडिटेट गर्ने काम गर्नुभयो,
मतलब अस्वीकृत शक्तिलाई वैधता दिने काम, त्यसको प्रभाव केही देखियो त्यो मधेसी दलका कारणले
वैधता दिने काम गर्नुभयो। अब देखिन्छ नि, अब हुलदुङ्गा गरेपछि भ्यालिडिटेसन हुने रहेछ भन्ने कुरा त बल्ल अब यो प्रमाणित भयो नि,
मतलब हुलदङ्गालाई यो निरन्तर एउटा वैधता प्रदान गर्ने काम गर्यो सर।
प्रमोसन भयो।
ए प्रमोसन,
किनभने उहाँहरूले आफ्नो कमजोरी उहाँहरूले नोटिस गर्नु भएको छैन।
प्रोत्साहनको कुरा,
उहाँहरूले अहिले पनि जति पनि मान्छेहरूले त्यहाँनिरबाट काम गरे ती मान्छेहरूलाई उहाँहरूले धन्यवाद पनि दिनुभएको छैन, पहिलो कुरा। दोस्रो कुरा, यो घटना घट्दै थियो भन्ने सुरक्षा प्रणालीभित्रका आन्तरिक सूचनालाई उहाँहरूले वास्ता गर्नु भएन।
मतलब के सूचना दिएको थियो, यसको अर्थ सुरक्षा निकायलाई ज्ञान थियो,
म तपाईँलाई यति भन्छु, 2080 साल चैत महिनामा हरिनगरमा त्यही कप्तानगञ्जको नजिकैको ठाउँमा सुनसरी जिल्लाकै त्यति बेला घटना सेम यस्तै प्रकारको घटना घटेको थियो। रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो र त्यति बेला मैले त्यस बेला सूचनालाई अलिकति नजिकबाट हेर्न पाएको थिएँ र त्यति बेला पनि सिडिओ साहबले बिदा लिएर बस्नु भएको थियो, एसपी साहबले बिदा लिएर बस्नु भएको
यसको अर्थ के जानकारी थियो त्यस बेला पनि यस्तै प्रकृतिको।
थियो। त्यति बेला म त्यो कुरामा डाउटमा थिएँ। अहिले सिडिओ साहबले अहिले पनि बिदा लिनुभयो, एसपीले पनि डिआइजीले बिदा लिनु भएको छ। कसरी सधैँ सधैँ यस्तो घटनाहरू दोहोरिन्छन्।
ए उस बेला जस्तो थियो त्यस्तै प्रकृतिको अहिले पनि घटना,
यो कुरा त यो मैले यहाँ भनिदिएपछि कुरो त्यहाँ हुन्छ। मैले सम्बन्धितमा मेरा साथीहरू छन् त्यहाँ, उनीहरूलाई मैले भनिदिएको छु, भन्न त सांसदहरूलाई मन्त्रीहरूलाई मैले भनिदिएको छु रिपिटेसन भइरहेछ भनेर। तर उहाँहरूलाई आफै पत्ता लगाएको कुरा होइन, जो गृहमन्त्री हुन्छ उहाँले पत्ता लगाउनु परेन।
मतलब सूचना छैन, त्यो तहको नलेज ज्ञान राख्दैन।
त्यो पहिला आफू गृहमन्त्री भएको बेलामा पनि सेम घटना घटेको छ भनेपछि कसरी एक्ज्याक्टली सेम रेप्लिका घटना घटिरहेछ, यो बुझ्नु पऱ्यो नि त।
तर विगतका गृहमन्त्री धेरै देखिए, यही सुदन गुरुङ हो, उनको पारिवारिक पृष्ठभूमि मलाई धेरै ज्ञान छैन किनभने राख्नु जरुरी पनि छैन, तर उनी मधेसमा गए, त्यहीँका जनतासँग भिडे, बसे, खाए, म यहीँ बस्छु, तपाईँको कुरा सुन्छु र यो सुल्झाएर मात्रै म काठमाडौँ फर्किन्छु भनेर गरे। त्यो त एक हिसाबले धेरै मानिसले प्रशंसा गरे यसलाई।
उहाँलाई सरकारले एउटा प्रश्न गर्नु पर्यो, यो सरकारले यसलाई हिन्दू मुस्लिम दङ्गाको रूपमा चित्रित गर्यो, तर मैले कहीँ पनि हिन्दू र मुस्लिम भिडेको देखिनँ, हिन्दूवादी र प्रहरी भिडेको देखेको छु।
ओहो, अनि मुस्लिम चाहिँ के थियो त त्यो?
तपाईँले देख्नुभयो मुस्लिम कहाँ भिडे? यो समग्र घटनामा मुस्लिम दुईटा समुदायबीच झडप कहाँ भएको छ, कुन ठाउँमा घट्यो भयो? दुईटा समुदायबीच झडप भएको छैन
मतलब यो हिन्दू मुस्लिम बिचको लडाइँ होइन यो
भनियो
भन्न मात्रै खोजे,
हो, तर कहाँ भयो? मलाई हिन्दू मुस्लिम बीच झडप कहाँ भयो? कप्तानगञ्जमा गोली चलेर एकजना मान्छे मरिसकेपछि त्यो व्यक्तिलाई हिन्दू मर्यो भनियो र त्यसको आधारमा त्यहाँ दङ्गा फैलिएको छ र पुलिससँग झडपको क्रममा पुलिस पनि कता घाइते या कतै मृत केही शहीद हुनुभयो होला, मलाई थाहा छैन, तर पुलिसहरूलाई पनि चोटपटक लागेको छ, घाइते भएका छन्, गम्भीर प्रकृतिका चोट लागेका छन् र त्यस क्रममा आम जनतालाई पनि चोटपटक लागेको छ र सिधै भदौ 23 र 24 को घटनाहरू घट्नेछ। र यसले म तपाईँलाई एउटा कुरा गर्छु, योचोटि गराइएन भन्ने कुरा म तपाईँलाई भन्छु। अहिलेको घटनासँग भदौ 16 को घटना जुन घटेको थियो 2000 इराकको बेलाको कुरा
के गराइएन भने के ठुलो दुर्घटना। ओ 12 जनाको हत्या भएको बेला लाठी रेटेर मारिएको मलाई याद छ।
हो, 2000 मलाई यो साल मलाई याद आएन। त्यो घटना जस्तै काठमाडौँमा चिङ्गारी होइन इग्नाइट गर्नको लागि अहिलेको घटना काफी थियो, तर चिङ्गारी लगाइएन, लागेन।
मतलब कि अहिले समय छैन भन्ने ठानियो।
यो हेरियो।
र यो चाहिँ स्वयं सरकारमै भएको या सरकारलाई ब्याकअप गरेको शक्तिले कि चाहिँ यो शक्ति सरकारको थाहा नपाइकन भनौँ या फागुन 21सम्म, फागुन 21 को चुनाव गराउनको लागि यो शक्ति पनि लागेको थियो। अहिले सरकारसँग सरकारको जानकारीमा या सरकारको जानकारी बिना त्यो मलाई थाहा छैन, तर भिडिरहेछ।
ओ त
योजनाबद्ध तरिकाले सरकारकै योजनामा भिडिरहेछ या सरकारको योजना बेगर भिडिरहेछ त्यो मलाई थाहा छैन।
यसको अर्थ यो के दसैँ तिहार छठपछि फेरि अर्को वितण्डा मचिन्छ, अर्को अर्को अवस्था सिर्जना हुन्छ?
समय म तोक्न सक्दिनँ, तर यो देशमा अब चाहिँ सामाजिक सद्भाव जबसम्म संविधानमा आवश्यक रूपमा संशोधन हुँदैन तबसम्म यो देशमा अब सामाजिक सद्भाव कायम हुँदैन।
के संशोधन भने के? जब प्रधानमन्त्रीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा मेरो प्रतिबद्धता छ, रिजेक्टेड फोर्ससँगै भने पनि उनले सार्वजनिक रूपमा त्यो भनिसके भनेपछि त्यो संविधान संशोधनको कुरा कहाँबाट आयो?
तपाईँले यसलाई होइन, यो कुरा अब कसरी जान्छ भन्दाखेरि चाहिँ यो मैले तपाईँलाई भने जबसम्म भनेपछि अनन्तकालसम्म पनि जान सक्छ। यो जस्तो भोलिको दिनमा मानिलिउँ 20 वर्षपछि, 20 वर्षपछि यो देशमा सनातनीहरू बहुसङ्ख्यकबाट अल्पसङ्ख्यक हुन्छ,
के आधारमा हुन छनक कहाँबाट पाउनु?
धर्म परिवर्तनको आधारमा, सङ्ख्याको आधारमा धर्मान्तरण हो।
मतलब धर्मान्तरण त्यो तहमा भइरहेछ।
गाउँ गाउँमा जसरी धर्मान्तरण भइरहेछ त्यो तहमा, र त्यसपछि त्यति बेला 20 वर्षपछि कुनै हिन्दू बौद्ध किराँत धर्मभन्दा बाहेकको धर्मको व्यक्ति देशको राष्ट्रपति हुँदाखेरि त्यसपछि त्यो अल्पसङ्ख्यक तहमा लगभग 50% तहमा भनौँ, बहुसङ्ख्यकको आसपास मात्रै, अहिले त लगभग लगभग 80% भइरहेको कुरालाई लगभग बहुसङ्ख्यकको आसपासमा मात्रै भइरहेको अवस्थामा त्यो जनसङ्ख्याले त्यसपछि पशुपति जाने को भन्ने कुरा आइसकेपछि त्यसपछिको अवस्था के हुन्छ त्यो बुझ्नु पर्यो। र त्यति बेलाको पुस्ताले, कम्तीमा मेरो पुस्ताले अलिअलि रामायण जानेको छ, अलिअलि महाभारत जानेको छ, अलिअलि भागवत गीता जानेको छ, त्यति बेलाको पुस्ताले यो कुरा जान्दैन। मोरालिटीहरू उनीहरूको कथाको, नेपाल देशको मौलिक कथाको आधारमा होइन, उनीहरूको कथाको आधारमा, जोन र के भन्ने ह्यारीको कथाको आधारमा, हरिकृष्ण र रामको आधारमा होइन, जोन र ह्यारीको कथाहरूको आधारमा यहाँ नैतिकताका पाठहरू बालबच्चालाई पढाइनेवाला छ। बिर्सिन्छन् रामायण, बिर्सिन्छन् महाभारत, को वेदव्यास, सबै बिर्सिन्छ। र त्यो बच्चाको त्यति बेला हुन्छ र केही मानिसहरूले त्यसलाई जोगाएर राखेका हुन्छन्। र त्यति बेलाको अवस्थामा हुने भड्किने सामाजिक सद्भाव अबको 20, 25, 30 वर्षपछि त्यो परिकल्पना गर्नुभएको छ।
तर मान्छे त मान्छे हो नि, धर्म जेसुकै होस्, मनुष्य त मनुष्य रहन्छ, त के फरक
मान्छे त मान्छे हो, एक्ज्याक्टली मान्छे त मान्छे हो। त्यो मान्छेलाई हामी राम र सीताको कथा पढाउने, त्यो मान्छेलाई हामी कृष्णको कथा पढाउने, त्यो मान्छेलाई हामी शिव र पार्वतीको कथा पढाउने हो। त्यो मान्छेलाई हामी, मैले यहाँ कुनै धर्मलाई लाग्छ भनेर मैले बोलिरहेको छु, जोन र ह्यारीको कथा चाहिँ नपढाउने।
त्यो किन,
मान्छे त मान्छे हो नि त। नेपालमा नेपालीको कथा पढाउनु पर्यो नि त, हाम्रो पशुपतिको कथा पढाउनु पर्यो नि त।
के फरक,
ऊ के फरक नै त्यस कारणले गर्दाखेरि चाहिँ यहाँबाट कुनै अर्को अमुक देशमा भएका कथाहरू पढाउने होइन कि हाम्रो यहाँ पशुपतिमा त्यहाँनिरबाट चाहिँ पार्वती आउने, हरिण के अरे पार्वती आउने, शिव हरिणबाट आएको, यस्ता यस्ता कथाहरू पढाउने। मान्छे त मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि नेपाली कथा पढाउने,
त्यसले फाइदा के दिन्छ भन्न खोजेँ मैले। जस्तो जे कथा हामी पढाउँछौँ त्यसले नेपाली जनलाई के फाइदा दिन्छ, के फाइदा दियो अहिले समग्र।
यो नेपाली जन जुन भन्नुभयो, नेपाली होइन, ग्लोबल सिटिजन हुन समस्या होइन, विश्व नागरिक हुन समस्या होइन, तर नेपालीत्व बोकेको विश्व नागरिक हुने कि नेपालीत्व नबोकेको विश्व नागरिक हुने भनेर, नेपालीत्व बोकेको विश्व नागरिक हुने हो भने नेपालको बारेमा हामीले पढ्नुपर्छ।
तपाईँ बढी अझ जानकारी राख्नुहुन्छ, जो मानिस नेपालको नागरिकता परित्याग गरेको छ, विदेशमा बस्दछ, नेपालको बारेमा चिन्ता गर्छ, ऊ के भन्छ भने मेरो मन त नेपाली हो, एकपटकको नेपाली सधैँका लागि नेपाली। म बस्छु अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, युरोपमा, बेलायतमा, जापानमा अथवा जहाँ बस्छु, चिन्ता मेरो नेपालप्रतिको हुन्छ। अर्थात् त्यो मेरो जन्मस्थल, मेरो बुवा आमा, हजुरबा हजुरआमाको क्रीडास्थल, मलाई मोह लाग्छ, जाग्छ। र ऊ बारम्बार के भनिरहेछ भने भोट मैले दिन पाउनुपर्छ, मेरो भोटिङ राइट हुनुपर्छ, यी सब चिज भन्छ र नयाँ शक्ति, नयाँ अवस्था, नयाँको कुरा गरिरहेछ। त उसले चिन्ता प्रकट गर्न
त्यो राजनीतिक अधिकारको आधारमा हुँदैन। पहिलो कुरा राजनीतिक अधिकार उहाँहरूलाई हुँदैन, आर्थिक, सामाजिक, धार्मिक अधिकारहरू उहाँहरूलाई दिनुपर्छ। उहाँहरूले जुन चिन्ता प्रकट गर्नुभएको छ त्यसको लागि धन्यवाद होइन, उहाँहरूलाई स्वागत पनि छ। तर राजनीतिक अधिकार दिनुहुन्न। राजनीतिक अधिकार नदिने तपाईँ हुम्ला तपाईँलाई एउटा कुरा भन्छु सिम्पल, अहिले
किन के हुन्छ? चे गोइभारा कहाँका मान्छे गएर मन्त्री भएका इतिहास छ
एब्सेन्टी भोटीको कुरा पनि आएछ। हुम्लाको जनताले अब हुम्लामा त्यहाँनिरबाट के छ कसो छ, हुम्लामा भोलि स्थानीय निकायको चुनाव हुन्छ, अब हुम्लामा नबस्ने काठमाडौँमा बस्ने, म तपाईँलाई यही कुरा तपाईँलाई उदाहरणलाई भन्छु
त। मनाङको त निरन्तर त्यही भएछ। मनाङमा भोट पनि बाहिरबाट गएर हाल्छन्, तर जनप्रतिनिधि जान्छन्, जनप्रतिनिधि पनि चुनाव जित्छ, कहिल्यै मनाङमा जाँदैन, जित्छ त फेरि।
होइन, तर त्यही होइन, तर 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 त्यहीँ गएर हाल्नुहुन्छ त उहाँहरूले अहिलेसम्म। त्यसको तर के हो भन्दाखेरि चाहिँ त्यो मनाङको त 8000 जनसङ्ख्यावाला कुरा भनेको फरक कुरा भयो। हुम्लाको जनताको कुरा के जुन लाखौँ जनता त्यहाँ छन्, ती जनता यहाँ काठमाडौँ बस्छ, काठमाडौँमै हाल्न पाउनु पर्यो भन्ने कुरा कतिले गरिरहेछन्। तर हुम्लामै बसिरहेको मान्छेलाई त अन्याय भयो नि त। आज यदि विदेशमा बसेको, म फेरि यो भनिरहेको छैन कतार, दुबई, मलेसिया गएको मान्छेहरू, यो प्रवासी नेपाली र गैर आवासीय नेपाली छुट्याउनु पर्नेछ है।
हो,
प्रवासी नेपालीको सङ्ख्यालाई टेकेर प्रवासी नेपालीले पठाएको रेमिट्यान्स, गैर आवासीयले होइन, प्रवासी नेपालीले पठाएको रेमिट्यान्सको प्रवासी नेपालीले गरेको कन्ट्रिब्युसनलाई टेकेर राजनीति गर्न पाइँदैन।
अर्थात् त्यो भोटिङ राइटको कुरा आइरहेछ नि अहिले। यो पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई भजाउने र लाभ लिने त कोसिस गर्यो। उसको
फन्डिङ हो, पैसोको कुरो, सिधा सिधै पैसा दिने, पैसाको गरिसकेपछि पैसाको आधारमा भन्ने कुरा भइरहेको हो, अरू कुरा केही छैन। र उनीहरूले प्रवासी नेपालीको आधारमा प्रवासी नेपालीलाई टेकेर गरिरहेको एउटा फोहोरी राजनीति हो। उहाँलाई म तथापि भन्छु, आर्थिक अधिकार, सामाजिक अधिकार, धार्मिक अधिकार सबै हुनुपर्छ। राजनीतिक अधिकार कम्तीमा नेपाल बसेका नेपालीहरूलाई, जो म विदेश जान्न, म यो यही देश बस्छु, कम्तीमा आजको दिनसम्म एउटा पोइन्ट छ क्या, म नेपालै बसेर नेपाल बनाउँछु भन्ने नेपाली छन्, म नेपाल बस्न सकिनँ म गएँ भन्ने छन्। जस्तो सुकै बाध्यता, हामी जुन बाध्यताले यो देश बस्यौँ नि, त्यो बाध्यता सहन नसकेर गएको हो नि त। त्यो सहन नसकेर गएका मानिसहरूलाई कम्तीमा एउटा फरक चाहिँ छुट्याइदिनु पर्यो। हामीले सहेको बाध्यताको आधारमा हामीलाई कम्तीमा के भने हामीलाई बनाउनु दिनु पर्यो देश।
त्यो राइट चाहिँ, त्यो अधिकार चाहिँ दिनु हुँदैन उनीहरूलाई, भनेको राजनीतिक अधिकार चाहिँ
हो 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 राजनीतिक अधिकार बाहेक अरू सबै अधिकार, उहाँहरूले भनेको सबै अधिकार एकपटकको नेपालीलाई बारम्बार सधैँको नेपाली हुने अधिकार पनि भयो, तर गैर आवासीय नेपाली नागरिकताको आधारमा हुन्छ, त्यो चाहिँ वंशजको नागरिकताको निरन्तरता हुँदैन।
कसरी रोक्न सकिन्छ त बताउनुहोस् त। भोटिङ राइट, भोट ठिक छ, उसले भोट हाल्न नपाउला रे जो विदेशमा बस्छ, नेपाली नागरिकता परित्याग गरेको छ, उसको गुजारा हुन्छ। तर तपाईँ देशको शासन सञ्चालन गर्नुहुन्छ, नेपालीलाई जिउन नसक्ने अवस्था सिर्जना गर्नुहुन्छ, लुट्नुहुन्छ। मैले तपाईँलाई भनेको होइन कि यहाँ जो शासकहरू छन्, लुट्ने, आफू खाने, आम मानिसलाई दुःख दिने, गुजाराका लागि विदेशिन्छ। यहाँको आर्थिक अवस्था, जनका दाजुभाइ दिदीबहिनी बुवा आमाको अवस्था हेरेर ऊ तडपिन्छ, अनि त्यहाँबाट पैसा पनि पठाइदिन्छ, बुवा आमा पाल्छ अथवा अरू नातागोतालाई पनि केही न केही सहयोग गर्छ। र उसले भन्छ खबरदार यी फडाहरूलाई चाहिँ भोट नहाल है, फलाना फलानालाई भन्छ।
ठिक छ, भोट नहाल भनेर पनि उहाँहरूले भनिराख्नु भएको त्यो पनि ठिक छ, सुझाव पनि ठिक छ, सबै ठिक छ।
तर रोक्न त सकिएन नि त ऊ।
होइन हो, भोट नहाल त्यो सबै कुरा ठिक छ, त्यसमा नेपालप्रतिको चासो चिन्ता त्यसमा सबै कुरा ठिक छ। उहाँहरूलाई कहीँ कतै यहाँ नेपाल आउँदाखेरि पासपोर्टमा भिसा हानेर आउनुपर्ने बाध्यता जुन छ त्यो पनि हटाउनुपर्छ, त्यसमा पनि समस्या छैन।
ए खुल्लम खुल्ला आउने जाने त्यो
त्यसमा यी सबै कुरा तर यो देशको प्रधानमन्त्री, मन्त्री, गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर यति चाहिँ नेपालमै बसिरहेको या नेपालको नागरिकता भएको, प्योर वंशजको नागरिकता भएका व्यक्तिहरूलाई छोडिदियो, यति चाहिँ।
त्यो तपाईँ फन्डिङको कुरा गर्दै हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सवाल फन्डिङसँग सम्बन्धित छ भन्दै के भने?
किनभने उहाँहरूले राजनीतिक अधिकार पाउनुपर्छ भनेर पार्टी विशेषलाई फन्डिङ गरेर त्यो फोहोरी राजनीति चाहिँ सुरु गर्नुभएको छ। त्यो भएन। त्यो हुम्लाको एउटा गरिब मान्छेलाई हामी जिताएर त्यहाँ गाउँपालिकाको अध्यक्ष बनाउँ।
ए उनीहरूले लगानी गरेका छन् त्यो प्रयोजनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हो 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 हो, त्यस कारणले गर्दाखेरि हुम्लाको एउटा गरिब नेपालीलाई त्यहाँको गाउँपालिकाको अध्यक्ष बनाऊ, समस्या भएन होइन, त्यो कुरा गर्नु पऱ्यो नि त। अब तर हुम्लाको अमेरिका गएको नागरिकलाई के अरे नेपालीलाई जसले अमेरिकाको नागरिकता लिइसक्यो त्यसलाई ल्याएर हुम्लाको मेयर बनाउने, यो काहीँ हुन्छ यस्तो कुरा?
यो अलिक तपाईँको विश्लेषणै सुन्न चाहेँ कि मैले।
हो,
त्यो भनेको के भने यो मधेसमा जुन ढङ्गले डढेलो लाग्यो अथवा चर्क्यो, 4-5 जनाको ज्यान गयो, 20-25 जना लगभग घाइते भए भनेर भनिन्छ, धेरैवटा घर जले अनि कैयौँ मलहरू पनि जले। त्यो के यो चाहिँ अहिले केही समयका लागि मात्रै सामसुम भएको, यो दिगो होइन, समाधान होइन,
यो त दिगो समाधान होइन। यो त तपाईँको यसरी जान्छ कि भविष्यमा। अहिले अब के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 35 वर्षदेखि बिग्रिएको देश, 35 वर्षमा तैँले यो गरिस्, 35 वर्षमा यो गरिस् भनेर अहिलेको सरकार र सरकार समर्थक दलले त्यही भन्छ नि त सबैले, 35 वर्ष 35 वर्ष।
मतलब रासोपावाला।
अब एउटा प्रश्न गर्न सकिन्छ कि सकिँदैन? 35 वर्षमा नबिग्रिएको सामाजिक धार्मिक सद्भाव 35 के भन्छ 3.5 महिनामा 4 महिना नबित्दै बिग्रियो, यसको दोष कसले लिने?
त यसको अर्थ के काङ्ग्रेस कम्युनिस्ट र तिनै मधेसी दललाई फेरि नेपाली जनले सुम्पुवा गर्छन्, राजपाट सबै यी असफल हुनुको अर्थ त्यहाँ जान्छ,
होइन काङ्ग्रेस होइन, उनीहरूको पनि के अरे जुन लिडरहरू छ उनीहरूलाई त्यहाँनिरबाट काङ्ग्रेस एमाले पनि उनीहरूलाई उहाँहरूलाई शुद्धिकरण हुनुपर्छ, उहाँहरू त्यो मैले उहाँहरूमा जानुपर्छ भनेर भनेको होइन।
सम्भावना चाहिँ छ कि छैन? विश्लेषण तपाईँको, यी असफल हुँदा ती फेरि स्थापित हुने, फर्किँदैन काङ्ग्रेस कम्युनिस्ट हो?
ती फर्किँदैनन्, ती तत्काल फर्किँदैनन्, तत्काल फर्किँदैनन्।
किन त्यसो भन्नुभयो?
होइन, काङ्ग्रेस र एमाले नै हुने हो नेपालमा दीर्घकालीन शक्ति, त्यसमा डाउट गर्नु पर्दैन, तर तत्काल चाहिँ फर्किँदैन।
तत्कालमा चाहिँ के छ दीर्घकालीन हुने भने
लगभग अब तपाईँको 87 सालसम्म या भनौँ त्योसम्म बिचमा हुँदाखेरि पनि उनीहरू 87 या भनौँ अझ 92 यदि गयो भने त्यति बेलासम्म फर्किँदैन।
कम्युनिस्ट हौँ भन्नेहरू यस्तो खालको सिस्टममा सधैँ समाप्त भएको देखिन्छ। छिमेकी देश भारत अथवा अरू देशमै पनि जहाँ बहुदलीय व्यवस्था छ त्यहाँ कम्युनिस्टहरूको दिगो राजनीति नचलेको देखिन्छ। त्यसै गरी जो काङ्ग्रेस छ, काङ्ग्रेस टुक्रा टुक्रा छ, अहिले 4वटा समूहमा विभाजित भएको छ। दीर्घकालमा चाहिँ यी टिक्ने यी चाहिँ नटिक्ने के हुन्छ, के आधारमा?
होइन, उहाँहरूको के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको एमालेको त एउटा विचार सङ्गठन सबै कुरा छ नि त, त्यो कुराबाट त विमुख भएको कारणले जनताले दण्डित गरे हो।
विचार त के सबै उही के नेपालमा कसको के विचार
होइन, उहाँहरूको मूल रूपमा जुन कन्ट्रिब्युसन गर्नुभएको छ, इतिहासमा जुन उहाँहरूले योगदान गर्नुभएको छ, त्यो पार्टीको हिसाबले आफ्नो जुन जरा छ त्यो जरामा उहाँहरू फर्किएर होइन, जस्तो जननेता मदन भण्डारीले निकालेको जनताको बहुदलीय जनवादको वास्तविक मर्मलाई समात्नुभयो, यतापट्टि बिपीको समाजवादलाई समात्नुभयो भने र त्यसरी चाहिँ अगाडि बढ्ने हो भने जुन रुट छ
होइन, यिनका बाद नै नक्कली देखियो नि त।
हो होइन,
इतिहासको योगदानको कुरा गर्दा त पृथ्वीनारायण शाहको योगदानले त थेगिएन, अब यिनका योगदानले थेगिन्छ त।
हो मैले पनि त्यही भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ तत्काल फर्किने सम्भावना छैन। शुद्धिकरण गर्नुभयो भने फर्किने सम्भावना रहन्छ, त्यो पनि तत्काल होइन, 10 वर्षपछि।
यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के 5 वर्षको हकमा तपाईँको के बुझाइ?
5 वर्ष जाँदैन, 5 वर्ष त यो संसद 5 वर्ष जान्छ भनेर सोच्नु त त्यो अकल्पनीय
संसद कि बालेन्द्र शाह चाहिँ 5 वर्ष जाँदैन भने
होइन। बालेन, रासोपा, संसद केही पनि जाँदैन 5 वर्ष।
हो? किन के त्यस्तो सङ्केत देख्नुभयो? लगभग 2/3 बहुमत छ, अपोजिसन कतै देखिँदैन, भूमिका शून्य, यति निरीह छ अपोजिसन प्रतिपक्ष।
होइन, पहिलो कुरा त पार्टी पार्टी होइन र यसलाई पार्टीलाई पार्टी बनाउनको लागि चाहिने ज्ञान, सोच, विचार त्यो छैन, पोलिटिकल क्यारेक्टर छैन। मैले सबैलाई भने हो। त्यस कारणले गर्दाखेरि यो पार्टी पार्टीको रूपमा विकास हुँदैन, यो राजनीतिक दलमा दर्ता मात्रै भएको हो। र त्यसपछि तपाईँको के हो भन्दाखेरि चाहिँ बिचमा यही कारणले गर्दाखेरि नै जनताले चाहिँ मैले अहिले जे भनेको छु यो कुरा चाहिँ मैले यो इन्टरभ्यू गर्दै गर्दाखेरि कमेन्टमा मैले गाली खाउँला, भड्काउँछस्, उ गर्छस् भनेर, म त चुपचापै मसँग अहिले केही शक्ति छैन, तर जनताले नै यो कुरा बुझ्छन् र यो बुझेको दिन यो देशमा ठुलो जनविद्रोह हुन्छ।
मतलब विद्रोहले विस्थापित गर्ने कि रवि लामिछाने र बालेन्द्र शाह बीच तनाव उत्पन्न भएर विवाद, दुवै हुन्छ।
सबै कुरा सबै कुरा हुन्छ। यो तपाईँले आँखामा एकचोटि देखेर इमेजिन गर्नुहोस् के के कुरा हुनसक्छ यो देशमा, ती सबै कुरा हुनेवाला छ।
2 वर्षभित्र त
2 वर्ष 3 वर्ष म टाइम
अविश्वास प्रस्ताव पनि ल्याउन पाइँदैन।
मैले तोकिनँ। 76 एकमात्र संसदीय दलको नेता परिवर्तन गरिसकेपछि कुरो भइहाल्यो।
रविले त्यो कोसिस पनि गर्छन्,
विधानमा लेख्नुभयो उहाँले कोसिस गर्छु भनेर, उहाँले लेख्नुभयो, किन लेख्नुभयो त?
मतलब शक्तिशाली देखिए रवि। त्यो विकल्प के छ त? तपाईँ जुन कुरा भनिरहनु भएको छ, काङ्ग्रेस कम्युनिस्टको तत्काल सम्भावना छैन, मधेसी दल यसै ठेगान लागे, हर्क साम्पाङ केही जातीय कुरा गरेर काहीँ न काहीँ एक ढङ्गले अलिक देखा परे, उनी देखिए, अनि पहिचानका कुरा गर्नेहरू उनीहरूको पनि कतै अस्तित्व देखिएन। अब पुराना पार्टी अर्थात् काङ्ग्रेस कम्युनिस्ट जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी उसले पनि धेरै ठुलो उपस्थिति दर्शाउन सकेन। त यस्तो अवस्थामा नि राजाको कुरा गर्ने त्यहाँ ठेगान लागेको छ, हिन्दू राष्ट्रको कुरा गर्ने त्यहाँ ठेगान लागेको छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो मेरो पुँजी हो भन्नेहरू झन् ठेगान लागेका छन्।
त्यो समाज खण्डीकृत छ, वैचारिक हिसाबले समाज खण्डीकृत छ।
त के हो त यो?
2/3 जनमत एउटा पार्टीले पाएको छ, तथापि वैचारिक हिसाबले समाज खण्डीकृत छ, हेर्नुहोस् विरोधाभास छ। र समाजको खण्डीकरण यदि चुनाव भयो भने वडा तहमा पुग्छ यो खण्डीकरण एकदमै, किनभने चुनाव यदि भइहाल्यो भने यो त्यो झन् खण्डीकरण हुनेवाला छ।
मतलब स्थानीय तहको चुनाव, प्रदेशको स्थानीय तहको
किनभने अब 25-30 वर्षको केटाले उहाँ गर्लफ्रेन्ड फकाएर बस्छ कि घर झगडा मिलाउँछ त जनताको, होइन? त्यो त सक्दै नसक्ने हुन्छ, त्यो परिपक्वता उसमा पुग्दैन। अनि वडा अध्यक्षको भूमिका नै थाहा छैन, यहाँ त पद चाहिएर मात्रै पद लिने हुन्। त्यसपछि त्यो खण्डीकरण झन् झन्भन्दा बढी बढ्छ। र मैले भनिरहेको के हो भन्दाखेरि चाहिँ जसरी चाहिँ श्रीमान श्रीमती कहिलेकाहीँ चाहिँ बच्चाको अनुहार हेरेर डिभोर्स गर्दैनन् र परिवार अन्तिममा जोगिन्छ त्यो, र परिवार अन्तिममा फेरि खुसाल पनि भएर गएका थुप्रै उदाहरणहरू हामीले भेट्छौँ समाजमा, होइन, आफ्नो कहिलेकाहीँ नजिकका मान्छेहरू हेर्दाखेरि। तर यही कुरा चाहिँ अब हामीले नेपाल आमालाई हेरेर खण्डीकृत भएको समाज फेरि नेपाल आमालाई हेरेर हामी चाहिँ होइन, नेपाल चाहिँ जोगाउनुपर्छ, नेपाल आमालाई हामीले यति चोट दिनुहुन्न भनेर हामीले मिल्यौँ भने यो कुरा मिल्छ।
स्थानीय तहमा चाहिँ त्यो ठिटाठिटीले 25 वर्षकोले जित्छ भन्ने तपाईँलाई किन पर्या?
होइन, सबै विभाजित छन्, सबै नै विभाजित छन्। तपाईँको काङ्ग्रेस तपाईँको टुक्रा टुक्रा हुन लागेको छ। अब एमाले र माओवादी बिचको एकीकरणलाई रोक्ने प्रयास भइहाल्छ त्यहाँ। अब उनीहरूको पनि एउटा शक्ति भएको छैन, त्यो कम्युनिस्टको क्षयीकरण भएको छ। त्यसपछि अब यतापट्टि राप्रपा पनि विभाजित भएको छ भनेपछि सबै, अनि मधेसवादी दल पहिले अलिक उ छन् भनेपछि यी सबै खण्डीकृत भएको छन्। अनि यदि चुनाव भइहाल्यो भने त राजसभाकै नेतृत्वमा हुन सक्ने सम्भावना छ, एकल नेतृत्वको सरकार रहिरहने सम्भावना छ। अनि त्यहाँ उठ्ने भनेको त त्यही ठिटाटिटी या चाहिँ अलिकति अपरिपक्व मान्छेहरू नै उठ्ने भयो। अनि यिनीहरूले त त्यसपछि अब गर्लफ्रेन्डको झगडा मिलाउँछन् कि समाजको घर झगडा मिलाउँछन्। घर झगडा के मतलब भनिदिन्छ त्यो वडा अध्यक्षले भोलि त। अब गई एक वर्षपछि वडा अध्यक्षमा घर झगडाको लाइन गयो भने ए तिम्रो झगडा छ मलाई भन्ने भनिदिन्छ त्यसले। के त्यही मतलब छैन, संविधानमा कहाँ ल्याएछ घर झगडा मिलाउने भनिदिन्छ फेरि उसले।
स्थानीय तहको चाहिँ यसको अर्थ के चुनावै हुँदैन भन्ने तपाईँ?
होइन, स्थानीय निकायको चुनाव भयो यो देश मजाक हुनेवाला छ। हेर्नुहोस्, मलाई अब माया लाग्छ, मैले अब यो नहुनुपर्ने यो देशमा जे जे नहुनुपर्ने त्यही त्यही कुरा हुन्छ, मजाक हुनेवाला छ।
त राजनीतिक शक्तिको चाहिँ उदय हुँदैन, यो पनि असफल हुँदा
हुँदैन नि। अहिले हजुरको चुनाव भयो भने त त्यहाँसम्म त असफल भएको मान्न मिलेन नि त, निरन्तरता भयो नि त। यदि असफल भइहाल्यो भने त ब्राङ बुडुङ सबै झरेर असफल भइहाल्यो भने त अन्तरिम सरकार बन्छ, चुनाव हुँदैन त्यति बेला त। अब ब्राङ बुडुङ भएन, अलिकति त्यो टाइमसम्म कुर्नु पर्यो भने त चुनाव हुने भयो, यो सरकार त सफल देखिन्छ भने मात्रै हो, गफ दियो भन्ने जस्तो हुन्छ, अनि झन् खण्डीकृत हुन्छ समाज, बिजोक हुनेवाला छ।
तपाईँले काहीँ पूर्वाग्रह राखेर यी सब त भनिरहनु भएको त छैन दिग्भ्रमित गराउन समाजलाई? किनभने तपाईँले आफै स्थापित गरेको तपाईँको लेखन यी सब कारणले राष्ट्रिय स्वतन्त्र पार्टी मैले गरेँ, यो गरेँ, खाने बेलामा यस्ता यस्ता मान्छे आएर
होइन, मैले तपाईँको होइन, मैले तपाईँलाई मेरो तपाईँले अहिले भएको देवानगञ्जको घटनालाई मात्रै हेर्नुभयो भने त्यो किन यी सबै घटनाहरू चाहिँ भएन भन्दाखेरि चाहिँ किन लम्बियो या किन अलिकति भयानक रूप लिन खोज्यो भन्दाखेरि चाहिँ समाजका स्टेक होल्डरहरू हुन्छन् कुनै पनि समाजमा, र त्यो समाजका स्टेक होल्डरहरूको फलानु मान्छे जान्ने बुझ्ने भन्ने आधारमा हुन्छ र ती मान्छेहरूको प्रतिनिधि सांसद हुन्छ। अहिले सबै भोट बालेन शाहको नाममा आएको र बालेन शाहको नाममा आउँदाखेरि ती सबै स्टेक होल्डरहरू के भए, उनीहरूको अब त्यहाँ के भयो, स्थान भएन। त्यसपछि के हो भन्दाखेरि बालेन शाहको यहाँ अब समाजमा घटना घट्यो, यो घटना घटेको घटना मिलाइदिने व्यक्ति भएनन्, होइन। यो मिलाइदिने व्यक्ति नभएको कारणले गर्दाखेरि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ
सुदन गुरुङ त्यहाँ मधेसमा गएर सेटल गरे होइन त। अब सबै विभिन्न धार्मिक जनप्रतिनिधिहरू सिंहदरबारमा बोलाएको छ, सब चिजमा सुल्झाउँदैछु भन्छ, त्यो देखिन
अब यसरी यसलाई सुल्झिएको मान्नुहुन्छ भने
मतलब के दिगो होइन भन्न खोजे।
दिगो होइन, त्यसरी हुँदा पनि हुँदैन र समाजका स्टेक होल्डरहरूलाई बाइपास गरेर समाज स्टेबल बन्दैन।
नेपाली जनले चाहिँ बालेन्द्र शाहमा के देखेका थिए? तपाईँले भन्नुभयो नि बालेन्द्र शाहलाई भोट हालेको, के देखेका थिए, के आश गरेका थिए र भोट हाले, र अहिले के भयो?
मसिहाको रूपमा देखेको हो। र के भइरहेछ भन्दाखेरि चाहिँ जेनजी र जेनजीको आमाहरूले, जेनजी र जेनजीको आमाहरूले बढी भोट हालेको छ त्यहाँ। अहिलेको चुनावको तपाईँले राम्ररी विश्लेषण गर्नुभयो भने जेनजी र जेनजीका आमाहरूले र विदेशमा बसेका नेपाली नागरिकहरू कोही फर्के या कोही जहाँ लागा तिनीहरूको फ्रस्ट्रेसनको भोट एउटा आएको छ। तर समाज चाहिँ को अहिले पनि, किनभने समाज त पितृसत्तात्मक छ, बाउहरू जुन हुन्छन् त्यो बाउहरूले चाहिँ यो समाजलाई चाहिँ बालेनलाई चाहिँ हिजो पनि भोट हालेको चाहिँ होइन र बाउहरूले समाजको घरको खर्च सबै बाउहरूले चलाइरहेछन्। त्यो बाउहरूको के छ भन्दाखेरि चाहिँ बाउहरूलाई चाहिँ समाजमा चाहिँ अहिले अगाडि बढ्नको लागि चाहिँ गाह्रो भइदिएको छ।
के देखे त त्यो नारी?
हो, त्यो के भइदियो भन्दाखेरि चाहिँ यहाँ बाउहरूले यहाँ जेनजीको आफ्नो हातमा आइफोन, स्यामसङको फोन, उनीहरूको हातमा महँगा महँगा फोन, जेनजीको हातमा त्यो फोन कहाँबाट आयो भन्दा त्यो बाउले भ्रष्टाचार गरेर आयो, त्यो बाउले भनेन, फलानु नेताले भ्रष्टाचार गर्यो, खतम छ यताउति भनेर बाउले अन्तिममा हो भनेर बाउले भने। आमाले अन्तिममा त्यसपछि आमाले पनि अन्तिममा आमा आमा भन्दा आमा हो, मैले त्यसमा थप गर्नु परेन, आमा छोराले जे भन्यो आमाले त्यो कुरा मान्छन्। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब यो बाउ अगाडि बढिरहेछ। तपाईँलाई के हो भन्दाखेरि चाहिँ त्यहाँ समाज कुरूप छ, त्यो कुरूप समाजमा बाँच्नको लागि र आफ्नो त्यो जेनजी छोरा र श्रीमतीलाई बचाउनको लागि उसले जे जे गर्नु पर्थ्यो त्यो त्यो कुरा उसले गरेको छ। र यसले आयो, आइसकेपछि लेखनदास गर्न पाउँदिनस् भन्दैछ, अर्को गर्दिन पाउँदिनस् भनेको छ, सबैतिर जसरी जहाँ
मतलब सबै मोर्चामा प्रहार गर्यो,
सबै मोर्चामा त्यो जानेर गरेन, त्यहाँ एउटा राज्य सञ्चालनमा चाहिने परिपक्वता देखिएन,
मतलब के लोकप्रियताको त्यो डिग्री घट्दै गएको छ।
अलिअलि अब घट्दैछ नि त। अब त्यसपछि अब बुवाले अन्तिममा घरमा ल्याउने पैसा घटिरहेछ, पैसा घटिसकेपछि पैसा छैन, जा गएर तेरो बालेनलाई भन् भनेर बाउले पनि रिसाएर भनिदिनु थाले होइन। अब त्यसपछि आमाहरूलाई पनि घरमा ग्यास पाइरहेको छैन, ग्यास पाएन, के हो, भोट आफूले हालेको छ चुपचाप। त्यसपछि आमाहरूलाई पनि अलिकति चिन्ता भयो, अब जेनजी पनि यी जहाँ छन् भयङ्कर ठुलो परिवर्तन आइहाल्छ कि भन्ने कुराको त्यो परिवर्तनको आभास भएन होइन।
यी सबै कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ त्यो आश अलिकति पुरा भएको छैन, अलिकति होइन, त्यो पुरा भएन, त्यसले नकारात्मकतिर लिइरहेको छ।
संसार
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु।
जस्तै
पान पसलको दाइ, मेरो घर नजिकै, यो वास्तविक संवाद हो। पान पसलको दाइ, अब म मधेसको मान्छे भएको कारणले पान कहिलेकाहीँ खान्छु। अनि पान पसलको दाइले अनि बालेनले अलि यहाँ अस्ति नै, अहिले त त्यो पनि हान्न छोड्यो, अस्ति हानेर ठिक गरिरहेछ, हानेर एकैचोटि सबैतिर हान्नु, सबैतिर जसरी एकैतिर हानेको छ ठिक गरिरहेछ भन्ने कुरा। मैले के भने भन्दाखेरि यो देशको अनौपचारिक अर्थतन्त्र करिब करिब 50-60% यो देशमा भ्रष्ट छ। तपाईँकोमा पान कतिजना मान्छेले खान्छन्? 100जना मान्छेले पान खान्छन् भने तपाईँकोमा कतिजना मान्छेले भ्रष्टाचारीले पान खान्छ भन्दा उसले म त इमान्दारिताले बेच्छु भन्यो, तर 100जनामा 60जना भ्रष्टले पान खान्छन्। अब तपाईँको पान 40वटा मात्रै बिक्री हुन थाल्छ। मैले यो भनिरहेको छैन कि भ्रष्टाचार विरुद्धको लडाइँ रोक्नुपर्छ मैले भन्ने अर्थमा यसलाई नलगाइयोस्। मैले भनिरहेको कुरा मात्र के हो भन्दाखेरि चाहिँ स्टेप बाई स्टेप हुन्छ सबै कुरा, सुधारको सिँढी हुन्छ, एकैचोटि न्याकेर हुँदैन। यो बाउ पुस्ताले बुझ्छन् जसले गरिरहेछ, होइन?
मतलब हतार भयो, सब चिज अप्रिय कदम जस्तो देखियो,
तपाईँ व्यापारीसँग बस्नुहुन्छ, सब कुरा गरिदिन्छु, के चाहियो तपाईँहरूलाई, रेड कार्पेट बिछ्याउँछु बोल्नुहुन्छ, अनि भोलिपल्ट कार्यान्वयनको त छोड्नु, कार्यान्वयन हुँदैन थियो काङ्ग्रेस एमालेको पालामा।
कार्यान्वयन हुँदैन।
अहिले त भोलिपल्ट उसको घरमा छापा हान्छ, अर्को व्यापारलाई समाइदिन्छ,
मतलब एउटा भनिन्छ अर्को गरिन्छ, मतलब अपरिपक्वता कि नियत खराबी,
उल्टो हो। नियत त म बोल्दिनँ, अपरिपक्वता, नियतमा खराब देखिन्छ
यसले भड्खालोमा हाल्छ यसको अर्थ।
हो। त्यो किनभने के गर्दैछु भन्ने कुरा चाहियो नि त। समाजमा त्यो सिस्टम नै करप्ट भएर उसले कहिलेकाहीँ केही कुराहरू गरेको छ। जस्तो म सरकारलाई धेरै जान्न यसमा कुरा, सुदन गुरुङको प्रतिवेदनमा जुन उहाँको छानबिन प्रतिवेदन छ त्यसमा के लेखिएको छ अरे भन्नु पर्यो भन्दाखेरि चाहिँ सिस्टम नै दोषी भएको कारणले गर्दाखेरि सुदन गुरुङले ती कुराहरू गर्नुभयो, त्यो कुरा भाष्य, त्यो कुरा लेखिएको छ अरे
मतलब व्यवस्थामै समस्या छ,
भनेर भनिएको छ, भनेर हो त्यो कुरा भनिएको छ।
प्रणालीमा,
त्यहाँ सुदन गुरुङ फेयर, त्यही सुदन गुरुङ जस्तो हाम्रा व्यापारी, व्यवसायी, उद्योगी, आम जनता किन सुदन गुरुङले जस्तो चाहिँ सिस्टम नै करप्ट भएर उनीहरू दोषी नभएर सिस्टम दोषी हुने चाहिँ त्यहाँ चाहिँ किन लागू हुँदैन त्यो कुरा? सरकारले यति कुरा बुझेन। रवि लामिछानेको सवालमा लागू भएको कुरा अरूको सवालमा किन लागू हुँदैन?
मतलब यो सहकारी लगायत यो सङ्गठित अपराध लगायत सबैमा उनलाई दिएको उन्मुक्तिको कुरा तपाईँ गर्दै हुनुहुन्छ।
सबै कुरा हो, त्यही कुरा अब अरूमा किन लागू हुँदैन? प्र्याक्टिकल वेमा जाने भन्ने कुरा हुँदाखेरि त
त्यो विद्रोहले, जेनजी जुन विद्रोह भयो नि, 78 जना जानुभयो, खर्बौँको क्षति भयो, त्यसले चाहिँ के चाहेको थियो जस्तो लाग्छ तपाईँलाई र के भयो?
त्यसले खासमा भने के हो भन्दाखेरि चाहिँ त्यहाँ पनि अब जो यसमा दुई तरिकाले हेर्नुपर्छ। जुन तलबाट आन्दोलन गरे, जो शहीद हुनुभयो, उहाँहरूले हिजोका शहीदहरू जस्तै एउटा राम्रो नेपाल, समृद्ध नेपाल, सिस्टममा चलेको नेपाल, बोल्न पाइने स्वतन्त्रता भएको, अलिकति खुला, कहिलेकाहीँ विभिन्न कुरामा जुन बन्देज लगाएको छ, अलिकति मान्छे नेपालीहरू नेपालमै बसेर विदेशमा पनि व्यापार गर्ने गर्ने एउटा पङ्खा खोजिरहेछन्, त्यसमा लगाइरहेको बन्देजहरू, ती कुराहरू हट्नुपर्छ भन्ने कुराहरू उहाँहरूको कुरा थियो। तर बेसिकली त्यहाँ भएका पनि नेताहरू चाहिँ, ती नेताहरू पनि के हो भन्दाखेरि चाहिँ अब यी पुरानोले धेरै खाए, हाम्रो खाने पालो हामीलाई चाहियो भन्ने नै हो।
खानकै लागि भइरहेछ फेरि राजनीति त्यही निरन्तरता हो।
त्यो खाने पालो पुरानोले धेरै खायो, अब मेरो पालो खाने भन्ने नै हो। जो शहीदहरू भए, जो वास्तविक त्यहाँ लागे, घाइते भए, उहाँहरूको चाहिँ मूल इच्छा भनेको मैले अघि भने जस्तो देशलाई सुधार गर्ने नै थियो। तर त्यहाँ जो नेता हिजो पनि टप्केका थिए, जसलाई केही पनि भएन र म चाहिँ बचेको भनेर लुकेर बसेर त बचेँ भनेर मरिसकेपछि त्यहाँ गएर चाहिँ ओ मऱ्यो मऱ्यो भनेर भने, ती मान्छेहरू चाहिँ, ती नेताहरू जो नेता बनेर निस्के, तिनीहरू चाहिँ हिजो उनीहरूले खाए, अब मेरो पालै हो भन्नेमा छ।
तपाईँ जसरी बोलिरहनु भएको छ नि, सालाखाला बोल्नुहुन्न, तर जो बोल्दा तपाईँ उचितो नै काटेर बोल्नुहुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन चरित्रका मानिसहरूको वर्चस्व पछिल्लो समय देखिएको छ, कैयौँ धम्की आउँछ भन्छन् नेताजीहरू, तर्साउने, तँलाई यो गर्छु त्यो गर्छु भन्छन्, सुनिन्छ जो आलोचना गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँलाई चाहिँ धम्की आउँदैन?
रासोपाको नेताले
रासोपाको नेताले अथवा उनको कार्यकर्ताजनले जो रासोपाका बारेमा आलोचना गर्छ त्यसलाई धम्की आउँछ, यो गर्छु र त्यो गर्छु भनेर
ए म त यो सबैभन्दा सुरुमा आक्रमणमा पर्ने पहिलो मान्छे मै हो होइन, पहिलो मान्छे मै हो होइन।
हो?
अब मलाई त्यहीँबाट लेख्दा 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 गरेँ, मैले लेख्न बोल्न छोडिनँ, ती मान्छे थाकिसके
ए, यी मुखले मात्रै भन्ने, व्यवहारमा यिनको केही होती छैन रहेछ।
होइन। व्यवहारमा पनि गर्न सक्लान्, तर कुरो के हो भन्दाखेरि चाहिँ अब मलाई गरिसकेको छैनन्। व्यवहारमा प्रयास कहिलेकाहीँ अरू अरूकोमा पनि गरेन, म अलिकति ख्याल गरेर हिँड्छु, त्यस कारणले गर्दाखेरि पनि उनीहरूले व्यवहारमा उत्रिन सकेनन्।
डर चाहिँ लाग्दैन तपाईँलाई?
राजनीति गरेको के को डर लाग्ने? हामी आफ्नो बाहिरको व्यक्तिसँग डराउँछु, आफ्नो शरीरभित्र आफैलाई लागेको क्यान्सरसँग डराइन, बाहिरको मान्छेसँग डराउँछु।
तपाईँ त्यसको पनि एउटा सफरर,
सबै म सर्भाइभर हो होइन, म त्यही भएर आन्तरिक आफ्नोसँग गरिनँ। यो बिचमा हो भगवान्ले एउटा यो डर भन्ने कुरा हटाइदिनको लागि, यस्ता प्रकारका डर हटाइदिन।
त्यसबाट मुक्त हुनुभयो।
डर कहिले कहिले लाग्छ, देशको अवस्थामा डर लाग्छ, डरै नलाग्ने हुँदैन, डर भएन, डर नहुनु पनि नराम्रो, तर यस्ता कुरासँगको चाहिँ डर चाहिँ
घर परिवारको दबाब चाहिँ तपाईँलाई छैन, मतलब यो नगर, यो अलि सामान्य ढङ्गले चल भन्दैन।
त्यही भएर यो यस्तो प्रकारको डर चाहिँ छैन। भगवान्ले नै अब अलिकति विभिन्न घटनाहरू घटाउँदा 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 अलिकति कोइला खानीमा पेल्दा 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 अलिकति जे होस् त्यति बनाइदिएका छन् भगवान्ले।
हस्, धन्यवाद यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मुकुल ढकाल। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री, प्रवक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
हाम्रो पात्रो।